यहाँ रेडी हाम्रो यहाँ चाहिँ
हरूलाई यहाँ मञ्चमा अलि पुग्दैन, त्यसैले दुई।
हेलो नमस्कार सम्पूर्णमा जोडले नमस्कार। म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवानको कृपाले एकदम आरामै सकुशलै फिट एन्ड फाइनै छु साथीहरू। र सर्वप्रथम त सम्पूर्ण जनजाति तथा गैर जनजातिहरूलाई 30औं जनजाति दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज विश्वभर 30औं जनजाति दिवस मनाइरहेको छ र यसै सिलसिलामा चितवन जिल्ला नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद चितवनले पनि एकदम आफूले जति सक्यो आफ्नो क्षमता जति छ त्यही अनुसार चितवन जिल्ला कला मन्दिरमा मनाउन गइरहेको छौँ र सम्पूर्णलाई निम्ता छ। र आज के कसो भयो मेरो भिडियोमा हुँदैछ हजुरहरूले हेर्न देख्नलाई मेरो भिडियो अन्तसम्म हेर्नुहोला र विशेष गरी हजुरहरूले देखिसक्नु भयो कि थम्बनेल र टाइटलमा के हुँदैछ, के भइरहेको छ भन्ने कुरा हजुरहरूले देखिसक्नु भएको छ र मेरो भिडियो अन्तसम्म हेर्नुहोला। र आज चितवन जिल्लामा कसरी मनाइँदैछ र कस्तो तरिकाले मनाउँदैछ, कति जातिको उपस्थिति हुँदैछ र त्यो हेर्नको लागि मेरो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले। र प्लिज अन्तसम्म मेरो भिडियो हेरेर मलाई माया साथ सपोर्ट अहिलेसम्म जसरी दिँदै आउनुभएको छ त्यसरी आजको यो भिडियोमा पनि मलाई साथ दिनु होला। भेट्नुपर्छ है त कला मन्दिरमा। हामी चाहिँ अब तयारी लगभग तयारी भइसक्यो है साथीहरू। 30औं विश्व आदिवासी जनजाति दिवस मनाउनको लागि तयारी भइसक्यौँ। अब यहाँ चाहिँ हामी यहाँ जाँदैछौँ कला मन्दिर। कला मन्दिर हाम्रो यता के हजुरको नाम के अरे?
उजेली कुमार।
उजेली कुमार बहिनी, के भन्नु, नेपाल कुमार समाजबाट उजेली कुमार हुनुहुन्छ उहाँ, हाम्रो सहकार्य भन्नाले सँगसँगै काम गर्ने दिदी, हामी आयोजक टिम।
के अरे नेपाल कुमार समाजबाट। आयोजक भन्नु न।
ल यस्तो छ यस्तो फलफुल चाहिँ क्या दामी फुलिरहेको, आमा खत्रै छ यो फुल त, टिप्न पो मन लाग्यो टिप्न। आमा गर्मी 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 देख्न सक्नुहुन्छ। ए अर्को नारायण,
म त युट्युब खोल्नै आउँदैन।
हजुर हेर्नुहुन्न रे युट्युब?
हेर्न त हेर्छ अनि युट्युब के अरे छैन कि मेरो त, हजुरको जस्तो भ्लग बनाउनुहुन्छ नि त, त्यस्तो छैन।
ए मैले नि के को जान्छु, म त सिकेको भर्खर, क पनि जाने छैन त, जान्न त युट्युबको यु पनि जाने छैन भर्खर, त्यतिको रहरै रहरमा। ए नारायण, कल रहर त कहिले जति बुढो भयो नि रहर पुरा नहुँदो रहेछ, इच्छा आकाङ्क्षाहरू चाहिँ टनक्कै हुँदो रहेछ
रहरै रहरको जिन्दगी भनेको पुरा होइन। म कहिले अस्ति नै हाम्रो नानीले निकालिदिनु चाहिँ तपाईँको साथीहरूको ढुकु ए हेर्नु त चितवनको साथी भनेर देखाएको थियो कि नानीले चाहिँ बनाउँछ कि त्यो
हो। ए के हो र नानी?
श्वेता।
ए नानीले पनि बनाउँछ, भ्लग बनाउँछ?
बनाउँछ कि
त्यो भन्दो रहेछ त्यसै, मैले भन्नु नजानेको अहिले भने नि त भ्लग।
हो त्यस्तो बनाउँदो रहेछ।
ए के के को बनाउँछ नानीले?
त्यही जस्तो।
ए हजुर
कतिखेर अघि नै आउनुभयो?
म डाइरेक्ट उतै आएँ यहाँ
नारायण।
यहाँबाट फेरि अब बजारतिर जाऊ, आऊ आऊ के के डाइरेक्ट।
हजुर नमस्कार भाइ। कता महोत्सवबाट त हाम्रो दिपक भाइ त गायब छु मात्रै। ए कपाल पनि अझै डेन्जर बनाउनु भएको रहेछ त, डेन्जर बनाउनु भएको रहेछ त। ठिकै छ, ठिक छ भन्नु पऱ्यो। खोइ त हजुरको त्यो नानी पार्टनर आउनु, के अरे नाम त्यो नानीको? के अरे त्यो नानीको नाम? ए नुरु कुमाल हो कि नुरु? ल किन आएको हो त त्यो नानी? खोइ त यो गर्मीले मर्दैन, एसी छ भनेको छैन के हो एसी मर्छ त। खोइ छैन जस्तो देखिरहेको क्या। त्यही त। ल तयारी हुँदैछ यहाँ।
यसरी बाबु यसरी देखाउन बच्चाले के
अफ गर त भाइ, बाबु अफ।
अचम्मै दुःख गरे हामीले।
यो गरेको नि गर्नु है।
कति सालदेखिबाट दुःख गर्दै आएको केही छैन प्रतिफल।
केही छैन हो, केही छैन।
प्रतिफल होला भनेर अब विमोचन होला जस्तो भयो।
नमस्कार नानी।
के गर्नुपर्छ हामीले?
चाहिँ साथीहरू यहाँ रेडी हुँदैछ। यो माला चाहिँ हाम्रो प्रमुख अतिथि भन्नाले बागमति प्रदेशको मुख्यमन्त्री बहादुर सिंह तमाङज्यूको लागि रेडी हुँदैछ।
उपस्थित यो कार्यक्रममा
स्वागत गर्नको लागि तयारी।
पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरू, यो अगाडिको दुईटा रो चाहिँ हामीलाई अतिथिलाई आसन ग्रहण गराउनु पर्ने भएको हुँदा यो अगाडिहरूलाई यहाँ मञ्चमा अलिक पुग्दैन, त्यसैले दुईटा रो छोडेर पछाडि बस्दा हुन्छ।
हाम्रो यहाँ चाहिँ हेलो नमस्कार, के छ? ल के अरे 31औं विश्व आदिवासी जनजाति दिवसको धेरै धेरै शुभकामना छ है हजुरहरूलाई। सुन्नु भएन?
नमस्कार।
ल सम्पूर्णलाई 30औं विश्व आदिवासी जनजाति दिवसको धेरै धेरै शुभकामना छ है त।
ल धन्यवाद हजुरलाई पनि हाम्रो तर्फबाट।
हाम्रो कति नम्बर वडाको अरे म्याम हजुर? के अरे
म वडा नम्बर 9 को वडा महिला खुल्ला सदस्य।
खुल्ला सदस्य उहाँ देख्न सक्नुहुन्छ।
हजुर हजुर।
हाम्रो महिलाहरू पनि यतिका हुनुहुन्छ, यति त हुनु पर्यो नि होइन? ल यता ठिक छ।
जस्तो उनीहरूको खुबी छ, हाम्रो जातको पनि त्यस्तै खुबी छ, तर हामीलाई किन पछाडि परेर
छैन त भनेको
त्यो अगाडि जानुपर्छ भनेको।
ल यहाँ चाहिँ तयारी, स्वागतको लागि तयारी गर्दै हुनुहुन्छ साथीहरूले।
यहाँ हामी यो
आउनु न, झन्डै हजुरले ल्याउने हो।
यसै गरी मैले देखिरहेको छु जिल्ला विकास समितिको जिल्ला समन्वय समितिको आदरणीय प्रमुख नारायण अधिकारीज्यू देखिरहेको छु, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। प्रदेश सभाको माननीय सांसद माया श्रेष्ठज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा अगाडि आएर आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
यसै गरी भरतपुर महानगरपालिकाका श्रद्धेय उपमेयर चित्रसेन अधिकारी आउनुभएको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। म यही क्रममा उपस्थित रहनुभएका अन्य हामीले अतिथिको रूपमा यहाँ बोलाउँदै हामीले आमन्त्रण गरेका अन्य अतिथि महानुभावहरूलाई बोलाउन गइरहेको छु। यो क्रममा हामीले उत्तम जोशी पूर्व बागमती प्रदेशको मन्त्री माननीयज्यूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँ आइसक्नु भएको छैन। त्यसै गरी हामीले माननीय हरिप्रसाद सापकोटा, बागमती प्रदेशको माननीय हरिप्रसाद सापकोटालाई आमन्त्रण गरेका थियौँ, उहाँले आइसक्नु भएको छैन। यही क्रममा माननीय ईश्वर सापकोटा बागमती प्रदेशको डाक्टर महावीर पुन सर आउनुभएको छ, उहाँलाई अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आफ्नो अत्यन्त व्यस्त।
दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आज यो सायद केही नभए पनि 3-4 घन्टाको प्रोग्राम होला जस्तो लाग्यो मलाई। त्यसैले म यहाँ के अरे पुरा कार्यक्रममा बस्न सक्दिनँ, किनभने हामीलाई त एक घन्टा के अरे टाइम खेर गयो भने पनि 15-20वटा, 20-25-30वटा किताब चाहिँ घाटा लाग्छ। त्यस कारणले हामी किताब बेच्न हिँडेको मान्छे हो। मेरो आफ्नो आत्मकथाको किताब बेच्दै हिँडेको छु भन्ने सायद धेरैले थाहा छ होला, सबैलाई थाहा नहोला यहाँ उपस्थित हुनुभएका, तर धेरैलाई थाहा छ होला। म चाहिँ आफ्नो आत्मकथाको किताब बेच्दै हिँडेको आज 193 दिन भयो। 193 दिनमा बिहान 7 बजेदेखि बेलुका 8-9 बजेसम्म हिँडिरहेको छु। त्यसमा बिचमा कुनै छुट्टी सुट्टी यस्तो हुँदैन। र हाम्रो चाहिँ आफ्नो स्थानीय, हामी जहाँ जहाँ जान्छौँ, जुन जुन ठाउँमा जान्छौँ, त्यो स्थानीयहरूले, जस्तो कुनै एउटा पालिकामा गयो भने, कुनै वडामा गयो भने त्यो क्षेत्रको मान्छेले हाम्रो लागि चाहिँ प्रोग्राम बनाएको हुन्छन् उनीहरूले। हामीले चाहिँ प्रोग्राम बनाउन अनुरोध चाहिँ गर्दैनौँ, तर उहाँहरूले चाहिँ सो इच्छाले कहाँ कहाँ जाने, कुन कुन ठाउँमा गएर किताब बेच्ने भन्ने चाहिँ प्रोग्राम बनाउनु भएको हुन्छ। अनि हामी चाहिँ उहाँहरूको प्रोग्राम अनुसार हिँड्नुपर्छ। त्यसैले यसो गर्दाखेरि आज पनि यहाँ यो आदिवासी दिवसको के अरे कार्यक्रममा हामी दुई तिनवटा प्रोग्राम छोडेर आइसकेका छौँ र यहाँ धेरै बस्दाखेरि अब छुट्छ, 3-4वटा प्रोग्रामहरू छुट्छ। त्यस कारणले हामी जान्छौँ। र सबैलाई थाहा होला, यो किताब महावीर पुनको आत्मकथाको किताब बेचेर महावीर पुनले धेरै पैसा कमाएर धनी हुन खोजेको होइन। यो किताब बेचेर वीरगन्जमा भएको नेपाल सरकारले 30 वर्षसम्म नचलाएको अथवा चलाउन नसकेको अथवा चलाउन नचाहेको यो कारखानालाई हामीले चाहिँ यो चलाउनुको लागि यो किताब बेचिरहेका छौँ। यसको कहानी लामो छ, त्यो लामो कहानी नबनाऊ। र यो आत्मकथाको किताबमा मैले बाल्यकालदेखि अहिलेसम्म गरेका विभिन्न कामहरू, खास गरी सामाजिक कामहरूलाई चाहिँ मैले फोकस गरेर लेखेको छु। र देशको अर्थतन्त्र कसरी बढाउने, देश चाहिँ मा शान्ति कसरी ल्याउने भन्ने कुराहरूको विषयमा मैले जोड दिएको छु। यो एउटा साधारण जीवन कथाको किताब होइन, यो कुनै साहित्य होइन, यो कुनै ग्रन्थ होइन।
यो एउटा चाहिँ एउटा सुझाव हो, मैले यस्ता आम नेपालीहरूलाई दिएको सुझाव हो। बङ्गलादेशको घटना त तपाईँहरूले थाहा पाउनु भइहालेको छ। त्यस्ता घटनाहरू ठाउँ ठाउँमा भइरहन्छन्। विश्वमा अशान्ति हुन्छ। अशान्ति हुने मूल कारण चाहिँ छ एउटा, त्यो भनेको अर्थतन्त्रको विकास नहुनु। अर्थतन्त्रको विकास भएन भने अशान्ति चाहिँ भइहाल्छ। अनि अर्को कुरो असमानताको कुराहरू आउँछ।
हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि बागमती प्रदेश सभाको माननीय मुख्यमन्त्री बहादुर सिंह लामा आउनुभएको छ। उहाँलाई सबैले ताली बजाएर एकचोटि स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हाम्रो संस्थाका अध्यक्ष महेन्द्र दुरालाई अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पूर्व मन्त्री तथा बागमती प्रदेशका माननीय सांसद उत्तम जोशी आउनुभएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर प्रमुख जिल्ला अधिकारी, चितवनको प्रमुख जिल्ला अधिकारीजी आउनुभएको छ। उहाँलाई मञ्चमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यही क्रममा नेपाली काङ्ग्रेसका उपसभापति राजीव नेउपाने आउनुभएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। म राजनैतिक दलका विभिन्न दलका नेताज्यूहरूलाई आमन्त्रण गर्दछु। चितवन जिल्लाका प्रहरी प्रमुख ज्यू हाम्रो समक्ष आउनुभएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यही क्रममा त्यसै गरी कृष्ण भूषाल, जिल्ला सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी। यही क्रममा एपीएफका प्रधान जिल्ला सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रुद्र ढकाल, जिल्ला अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, जिल्ला अध्यक्ष। गङ्गा लामा, जिल्ला उपाध्यक्ष, नेकपा एकीकृत समाजवादी। मुस्तफा अली, जिल्ला अध्यक्ष, जनता समाजवादी पार्टी, उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी तुलाराम गुरुङ, जिल्ला अध्यक्ष, नेपाल समाजवादी पार्टी। अब भने म विभिन्न जातीय सङ्गठनका केन्द्रीय अध्यक्षज्यूहरूलाई म आमन्त्रण गर्दछु। यो क्रममा गोविन्दराम चेपाङ, केन्द्रीय अध्यक्ष, नेपाल चेपाङ सङ्घ, केन्द्रीय अध्यक्ष, नेपाल चेपाङ सङ्घ, गोविन्दराम चेपाङ।
के हो ताली पनि आमा कति कन्जुसी हो।
ल।
सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरणसम्पन्नो सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा।
पटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, पूजनेयो दक्षिणेयो अञ्जलिकरणीयो अनुत्तरो पुण्यक्षेत्रं लोकस्साति। इमेन पुण्यकामेन मामे बालसमागमो सन्त समागमो होतु याव निब्बानपत्तिया। इदं मे।
हरूबाट परिवर्तनको सुरुवात भएको थियो 2047 सालदेखि र 1993मा संयुक्त राष्ट्रसङ्घले विश्व आदिवासी वर्ष घोषणा गरेर 94को अगस्त 9 तारिकको दिनदेखि यो विश्व आदिवासी दिवस मनाउने गरी कार्यक्रम सुरु गरेको र आज हामी त्यसैको सन्दर्भमा 30औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउन गइरहेको सन्दर्भ छ। 68 सालको जनगणनालाई आधार मान्ने हो भने नेपालमा कुल जनसङ्ख्याको करिब 36% आदिवासीको सङ्ख्या रहेको र यो प्रकृतिसँग सम्बन्धित ढुङ्गा, गिटी, बालुवा, माटो, पानी, जमिन, जङ्गल लगायतसँग र त्यसले निकालेको एउटा तथ्याङ्क म यहाँ सेयर गर्न चाहन्छु। 60वटा क्लस्टरमा 5130 भन्दा बढी जात जातिको सङ्ख्यालाई आदिवासीको सूचीमा भर्खरै अस्ति असारको 18 गते सूचीकरण गरेर सार्वजनिक सूचना प्रकाशन गरेको अवस्था छ। र चितवनको जनसङ्ख्या मात्रै पनि करिब 1.75 लाख जनसङ्ख्या, 7.25 लाख जनसङ्ख्यामध्ये करिब 1.75 लाख जनसङ्ख्या आदिवासी रहेको। यस सन्दर्भमा आदिवासीको जनसङ्ख्यामा मानव अधिकारको अवस्था कस्तो छ, समानुपातिक समावेशिताको अवस्था कस्तो छ, भूमि तथा प्राकृतिक स्रोतको मा पहुँचको अवस्था कस्तो छ र सङ्कटोन्मुख आदिवासी जनजातिहरूको राज्य विहीनताको अवस्था छ कि, त्यसै गरी भाषिक अधिकारको प्रयोग अर्थात् आफ्नो मातृभाषामा उसले प्रादेशिक र स्थानीय कामकाज गर्न पाएको, अध्ययन शिक्षाहरू लिन पाएको र कार्यालयको कामहरू सम्पादन गर्न पायो नपाएको, त्यसै गरी भौतिक र अभौतिक सम्पत्तिहरूको पहुँच र त्यसको संरक्षणको अवस्था कस्तो छ र समग्र रूपमा आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था कस्तो छ भन्ने सन्दर्भमा आदिवासी जनजाति आयोगले काम गरिरहेको सन्दर्भ छ। पक्कै पनि शिक्षा र आय स्रोतले नै मान्छेको वा कुनै जातिको अवस्था दर्शाउँछ, राजनीतिमा पहुँच र प्रतिनिधित्वको अवस्था दर्शाउँछ भन्ने हाम्रो मान्यता रहेको छ। हाम्रो कानुनी संवैधानिक मान्यता र विश्व मान्यता पनि सोही रहेको छ। यी सबै सन्दर्भमा आदिवासी जनजातिहरूको करिब 36%, एक तिहाईभन्दा बढी जनसङ्ख्या आदिवासी रहेको सन्दर्भमा हरेक राज्यको हरेक तह तबकामा सोही किसिमले प्रतिनिधित्व होस् भन्ने शुभकामना दिन चाहन्छु। फेरि पनि 30औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको धेरै धेरै शुभकामना। म आफ्नो शुभकामना शब्दहरूलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव सरलाई। मैले देखिरहेको छु नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला अध्यक्ष रामचन्द्र अधिकारी आउनुभएको छ। उहाँलाई मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी
यहाँ चाहिँ हाम्रो बागमती प्रदेशको मुख्यमन्त्रीलाई चितवन जिल्ला मगर महिला सङ्घले सम्मान गर्दैछ है साथीहरू।
अब त्यसपछि यो सांस्कृतिक कार्यक्रम पनि छ हामीसँग। हामीसँग दुई चारवटा जातीय सांस्कृतिक विभिन्न जात जातिले आफ्नो सांस्कृतिक कार्यक्रम पनि प्रदर्शन गर्न गइरहनु भएको छ।
उहाँको कामहरू उहाँले सोचेको होस्, उहाँलाई हाम्रो धेरै धेरै शुभकामना छ।
र त्योभन्दा अगाडि
उहाँको सफल कार्यकाल रहोस्।
मन्तव्यको क्रममा हामी जातीय सङ्गठनका तर्फबाट विभिन्न जात जातिका अध्यक्षज्यूहरूलाई
हाम्रो सम्पूर्ण चितवन जिल्ला मगर महिला सङ्घको उहाँलाई धेरै धेरै शुभकामना छ सबैजनालाई।
2 मिनट अथवा 3 मिनट भन्दा बढी नलम्ब्याइकन।
र पत्रकार मित्रहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र यस 30औं आदिवासी जनजाति दिवस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार झल्ले भन्न चाहन्छु।
आदिवासी जनजाति भन्नाले चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 दफा परिच्छेद 1 अनुसार आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा भएको, आफ्नो रीतिरिवाज परम्परा सांस्कृतिक कल्चर भएको चाहिँ लिखित अथवा अलिखित जाति वा समूहलाई जनाउँछ भनेर नेपाल सरकारले चाहिँ 59 जातिलाई सूचित गरेको थियो। तर अहिले मन्त्री परिषदबाट चाहिँ सूचित गरेर राणा थारूलाई पनि चाहिँ समेटेर नेपाल सरकारले 60 जातिलाई चाहिँ आदिवासी जनजाति भनेर चाहिँ सूचित गरेको छ। सन् 1989मा आदिवासी जनजाति अन्तर्राष्ट्रिय सन् 1989मा अन्तर्राष्ट्रिय सङ्गठन 169 एउटा चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्ने एउटा चाहिँ महासन्धि पारित गर्यो। त्यो सन्धिले चाहिँ आदिवासी जनजातिको चाहिँ हक अधिकारहरू निश्चित गरेको छ। आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक र शैक्षिक अधिकारहरू सुनिश्चित गरेको छ। र 1994मा विधिवत रूपमा चाहिँ 143 देशले चाहिँ एउटा चाहिँ विधिवत रूपमा चाहिँ निर्णय गरेर अगस्त 9 लाई चाहिँ विश्व आदिवासी जनदिवस मनाउने भनेर आज चाहिँ विश्वमा चाहिँ 30औँ विश्व आदिवासी दिवस हामीले चाहिँ यहाँ मनाउन गइरहेका छौँ। र यसरी आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसभाको घोषणापत्र 2007 ले 1 देखि 46 सम्मको धाराहरू चाहिँ निश्चित गरेको छ। जस्तो उदाहरणको लागि चाहिँ मानव अधिकार तथा मौलिक हक अधिकार उपभोग गर्ने अधिकार रहनेछ। मानव अवशेषहरू विदेशबाट स्वदेश।
ल भयो है साथीहरू, धन्यवाद, धन्यवाद, धन्यवाद साथीहरूलाई धेरै धेरै धन्यवाद।
भित्र रहनुहुने र एउटा महत्त्वपूर्ण क्षणमा रहनुहुने नेपालको बागमती प्रदेश जस्तो प्रदेशको मुख्यमन्त्री माननीय आदरणीय बहादुर सिंह लामाज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने बागमती प्रदेशका पूर्व तथा निवर्तमान मन्त्रीज्यूहरू, विशिष्ट अतिथिको रूपमा रहनुहुने बागमती प्रदेशका माननीयज्यूहरू र विशिष्ट अतिथिको रूपमा रहनुहुने विभिन्न पार्टीका नेपाली काङ्ग्रेस लगायत वर्तमान अवस्थामा पुराना दलहरूले यो देशको समृद्धि र विकास गर्न सकिएन भन्ने हिसाबमा राष्ट्रिय स्वतन्त्रको रूपमा स्थापित रहनुहुने सम्पूर्ण क्रियाशील राष्ट्रिय दलका नेतागणज्यू
सम्मान गर्नुभयो र यो आयोजक कमिटी लगायत दिनमा जुन हाम्रो अधिकारको दिनमा जुन चाहिँ तपाईँहरूले कार्यक्रम गर्नुभएको छ त्यो चाहिँ निकै नै महत्त्वपूर्ण कार्यक्रम छ। यसले ठुलो सङ्केत दिएको छ, यसले ठुलो चाहिँ आभास पनि बनाएको छ। र म पनि जनजातिको छोरा भएको कारणले गर्दाखेरि तपाईँहरूसँग जहिले पनि मित्रभाव र जहिले पनि तपाईँहरूसँग सद्भाव हुने र माया र मित्रता हुने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मुख्यतया यो आदिवासी जनजातिले किन मनायो र यो चाहिँ भन्ने विषयमा म छोटो कुरा गर्न चाहन्छु। यो संयुक्त राष्ट्र सङ्घले 1997 93को अगस्त, आजको दिनमा अगस्त तारिकमा दिनमा विश्वभरि रहेका आदिवासी समुदायको सम्बन्धमा अध्ययन गर्न एउटा कार्यदल गरेको थियो र त्यही समयबाट अगस्त 9 तारिक अर्थात् आजको दिन र यसलाई वर्ल्ड इन्डिजिनस डे अर्थात् विश्व आदिवासी दिवसको रूपमा मनाउँदै आएको छ। र 1993देखि 2024सम्म आइपुग्दा यो अब 31 वर्षमा 30 वर्ष सिद्धिएर 31 वर्षमा लागू भएको चाहिँ जाँदैछ। र यो आदिवासी संयुक्त राष्ट्र सङ्घले दुनियाँभरका छरिएका रहेका हामी आदिवासी जनजातिहरूको मौलिक हक स्थापित गराउनलाई हर माध्यमबाट प्रबल गरिएको देखिन्छ। र विशेष गरी आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई स्थापित गराउने गराउनको लागि आदिवासी जनजाति सम्बन्धी महासन्धि 1989 मेमै जारी गरेको र नेपालमा पनि यो सन्धिलाई 24 सेप्टेम्बर 1907मा मात्र अनुमोदन गरेको र नेपालले पनि यो महासन्धिलाई 14 सेप्टेम्बर 2007मा मात्र अनुमोदन गरेको हो। यसले पनि के कुरा प्रष्ट हुन्छ भने देशमा लोकतन्त्र अपरिहार्य छ, किनकि
उहाँहरूलाई मायाको चिन्ह लिनका लागि म हार्दिक अनुरोध गर्दछु। याक्थुम चुम्लुङबाट पनि, याक्थुम चुम्लुङको तर्फबाट मिलन लिम्बू आउनुभएको छ।